आज चाहिँ दुईटा बिहा एकै दिनमा भ्याउनु परेकोले गर्दाखेरि चाहिँ मैले एकैचोटि बिहा घरमा गइदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि साथीहरू, आज चाहिँ मैले अलिकति डिफ्रेन्ट लुक गर्ने खोजेको, बट के लुक भयो थाहा छैन, तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला है प्लिज, अनि कस्तो देख्दैछु भनेर। सो गाइस, अब हाम्रो चाहिँ दुईतिरै भिडियो बिहा थियो होइन। अनि तपाईँहरूले के भन्छ, अस्ति देवरको मेहेन्दी रसम, हिजो सरी, मेहेन्दी रसमको भिडियो पनि हेर्नुभयो। सो त्यहाँ पनि थियो, त्यहाँ त थियो, यता फेरि भाइको पनि बिहा थियो। अनि सो त्यही भएर हामी चाहिँ अलिकति टाढोको बिहा नै पहिला फर्स्टमै गइहाल्यौँ होइन। अनि सो यहाँ गएर चाहिँ यसरी हामी चाहिँ पुरै फ्यामिलीलाई इन्भिटेसन थियो, त्यही भएर सबै फ्यामिली नै गयो है। अनि सो पुगेपछि चाहिँ अनि हामी एकछिन बसिकन खाइपी गरेर हामी निस्किहाल्यौँ, किनभने चाहिँ अब हामीलाई अर्को बिहा पनि एटेन्ड गर्नुपर्ने भएकोले गर्दाखेरि होइन। अनि कहिले यस्तै हुन्छ, सबैतिरबाट एकै तालमा पर्छ होइन। अनि सो आन्टीकोमा नगए त फेरि मार्छ आन्टीले। अनि सो त्यही भएर चाहिँ हामी छिटो गरेर चाहिँ उहाँ गएर अनि हामी फर्क्यौँ। अब अलिकति टाढो भनेको त्यहीँ थियो नि त। अनि सो त्यही भएर चाहिँ हामी पुगिसकेपछि चाहिँ ठिक्कै हामीलाई बाटोमा ड्रप गरिदिनु भएको थियो पाजुले होइन। अनि सो यहाँ चाहिँ दिदीहरू पनि भेट्यो होइन। अनि सबैजना यसरी जाँदै रहेछ र हामी पनि सँगै गयौँ। अनि यो चाहिँ हामी अब रेलवे ट्र्याक पार गरेर जानुपर्छ होइन। अनि सर्टकट बाटो हो नि त। सो फाइनली हामी यहाँ पुगिसकेपछि चाहिँ यति भिड है यहाँनिर। अनि यहाँ चाहिँ मेरो साथी, अनि मैले उसलाई पनि हाई गरिदेऊ भनिरहेको थिएँ होइन। सो हामी चाहिँ यहाँ पुगिसकेपछि चाहिँ पहिला चाहिँ मैले यहाँ आन्टीलाई भेटिहालेँ। अनि आन्टीलाई पनि भिडियोमा लिएँ, जो कि हुनुहुन्छ बेहुलाको आमा होइन। अनि सो यति बिजी हुनुहुन्थ्यो, अब सबैजना घरको मान्छे यस्तै हो होइन। अब यो टाइममा त कस्तो बिजी भइन्छ, घरको मान्छेले टाइमै पाउँदैन र पनि अब आन्टीहरूले यसरी टाइम दिनुभयो। अनि सो यहाँ चाहिँ प्रिसा चलिरहेको थियो मसँग, अब खेल्नुलाई कोही साथी नभएर बिचरा उसको चाहिँ होइन। अनि अब ऊ त त्यति गइँदैन नि त। अनि खेल्दा खेल्दा चाहिँ यहाँनिर मेरो देवर आइपुग्यो है त। अनि उसले चाहिँ आँखा छोपेर ए मेरो मेकअप बिग्रिन्छ को हो भनिरहेको थियो। अनि थाहा छ थाहा छ भाउजू भनेर जिस्काइरहेको थियो होइन। सो त्यसपछि चाहिँ उसलाई पनि मैले यहाँनिर, यो चाहिँ अब ऊ चाहिँ मेरो देवर पर्छ, मामाको छोरा होइन, एकदम राम्रो छ कि यिनीहरू चाहिँ मिल्नु जस्तो भाइब मिल्छ। अनि सो त्यसपछि चाहिँ हाम्रो घर चाहिँ यहाँ अझै पनि राम्री भएर आउनु भएको रहेछ। सो त्यही भएर मैले पनि यसरी भिडियो तान्थेँ। अनि अजीले चाहिँ भर्खर खाएर आएको, यहाँ मेरो सबै ऊ बिग्रिरहेछ भन्दै ऊ मिलाइरहनु भएको थियो होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ सब मेरो जेठानी दिदी, अनि मैले चाहिँ दिदीलाई राम्री भए बेला चाहिँ भिडियोमा नआउनु तपाईँहरू, अरू बेला चाहिँ यस्तो ताने उस्तो ताने भनेर चाहिँ नभन्नु नि मलाई भनिरहेको थिएँ होइन। अनि सो त्यसपछि चाहिँ हामी यहाँ बसिरहेको थियौँ। अनि यहाँ चाहिँ यति भिड थियो बेहुलाको उसमा त, अब फोटो खिचौँ भनेको त्यो पनि टाइम छैन अब नि, त्यस्तो भिडाभिडमा गएर त्यो फोटो लिइरहनु नि अप्ठ्यारो हुन्छ होइन। अनि त्यसपछि यहाँ डान्स पनि चलिरहेछ है, खाने खाइरहेछ, आउने आइरहेछ, जाने गइरहेछ है। अनि यसो पेन्डल पनि राम्रो देखिरहेछ यसरी है, र नाइटमा त। अनि त्यसपछि चाहिँ यहाँनिर आयो मेरो ठुलो छोरी। अनि दुईजना भएपछि चाहिँ यति उत्पङ हुन्छ यहाँनिर चाहिँ, कताबाट फोटो लिँदा ठिक हुन्छ, कुन एङ्गलबाट भिडियो गर्दा राम्रो हुन्छ भनेर। अनि उसले चाहिँ मलाई सिनेमेटिकबाट गर्नु न काकी भनेर हेरेको, यस्तो राम्रो यादै हुँदैन क्या मलाई चाहिँ होइन। अनि त्यो आइफोन बोक्ने त नामै मात्रै छ मेरो। अनि त्यसपछि चाहिँ बाहिर गएर भिडियो बनाऊँ राम्रो आउँछ काकी भन्यो। अनि बाहिर गएको थिएँ, यहाँ दिदीहरू आइपुग्नु भएको छ, ए मेरो भिडियो नतान है भनेर रहनु भएको थियो। मैले फेरि छोड्ने होइन क्या अरे होइन। अनि त्यसपछि चाहिँ दिदीहरूले हल्का पोजहरू दिँदै थियो होइन। अनि सो यहाँ चाहिँ ऊ दिदीको छोरी, अनि दिदीले चाहिँ भएन मेरो फेरि रिटेक गर भनेर भनिरहनु भएको थियो। त्यो भिडियो चाहिँ नहाल है मेरो, म अब अर्को बनाउँछु भनेर फेरि यहाँनिर भिडियो लिइरहेको छौँ होइन। अनि रहेछौँ होइन। अनि यहाँ चाहिँ आमा छोरी दुईजना चाहिँ। सो त्यसपछि चाहिँ यहाँनिर हाम्रो आन्टी होइन, अनि उनीहरू आमा छोरी, उनीहरू आमा छोरी के यसरी चाहिँ अब कसरी भन्नु। सो त्यसपछि चाहिँ मैले नि यहाँनिर एक दुईवटा रिल्सहरू बनायो र गइसकेपछि चाहिँ अनि के भन्छ अलिकति हामी पनि पुच्का खाऊँ भनेको त पुच्काको झोल पनि सकिसकेको रहेछ। अनि पिसाल चाहिँ झोल चाहियो भनेर नि खोजिरहेको थियो होइन। अनि त्यसपछि चाहिँ यहाँ काका छोरीको पनि भिडियो बनाइदियो र फाइनली बारी आयो हाम्रो आमाको। बाबा चाहिँ घर जानुभएको थियो हामीलाई ड्रप गरिराखेर, किनभने हाम्रो घरमा अब नि हाम्रो चेलीबेटीहरू छ नि त, सो उनीहरूलाई खाना दिनु जानुभएको थियो। अनि आएर चाहिँ अनि बल्ल अलि स्टेज पनि खाली भएकोले गर्दाखेरि चाहिँ यसरी टिका त लाउनु हुँदैन, अब चन्दनको टिका नै लगाइदिनु भयो आमाले होइन। अन्त बस्नु नि एउटा फोटो लिइहालौँ भनेर चाहिँ आमालाई पनि फोटो ल्याउनु लगाएँ। र यहाँ चाहिँ फाइनली बेहुला बेहुली मजाले देखाउनु पाएँ होइन। अनि अब यस्तो बेला यस्तै हो, भिडामभिड भइरहेको हुन्छ होइन। अनि यहाँ चाहिँ प्रिसा चाहिँ अघिदेखिको स्टेजमा गएर बस्छु, उसलाई चाहिँ जहाँ गए पनि बेहुला बेहुलीसँगै बस्छु भनेर जिद गरेर हुन्छ होइन। अनि सो मलाई चाहिँ उसलाई बस्नु दिएको थिएन, पछि काकी चेलीले पनि बोलायो अनि ऊ एकछिन बस्यो। अनि त्यसपछि चाहिँ यहाँनिर बहिनीहरूको चाहिँ पुरा फुल डान्स भइरहेछ।
अनि मैले चाहिँ यहाँनिर फर्स्ट टाइम आज मैले आफूले यसरी कर्ली गरेको। कर्ली त के भयो भयो हो। अनि अब यसलाई बनाइरहने टाइम पनि थिएन। अनि आज चाहिँ म कस्तो देख्दैछु भन्दैन होला है। अनि जहिले एउटै स्टाइल हुन्छ नि त, सो त्यही भएर चाहिँ अलिकति डिफ्रेन्ट गर्नु खोजेको, तर के भयो भयो मलाई पनि थाहा छैन है।
ल ल ल ल। तपाईँको छोरा कहाँ हुनुहुन्छ हौ?
र अङ्कल र आन्टीसँग भिडियो र फोटो लिनुको बादमा चाहिँ मैले आन्टीलाई पनि एकछिन बसेर बाबाहरूसँग फोटो खिचाएँ होइन, भिडियोहरू, किनभने हाम्रो चाहिँ यहाँ आन्टीले चाहिँ एकदम मान्नुहुन्छ बाबालाई होइन। अब हाम्रो बाबालाई चाहिँ माइती माइती मान्नु भएको हो नि त। अनि सो हाम्रो चाहिँ त्यसरी रिलेसन छ आन्टीहरूसँग। हाम्रो चाहिँ बाबाले टिका लाउनुहुन्छ आन्टीको हातबाट सालुनी होइन, मेरो बुढाले, मेरो ससुराबाले। सो यसरी प्रिसा चाहिँ यहाँ उसको टिचर भेटेर जिस्काइरहेको थिएँ अनि फोटो खिच्दाखेरि होइन। त्यसपछि चाहिँ यहाँ भाइको साथीहरू आएर अम्बो बबल रमाइलो गरिदियो होइन।
नई नई मस्ती में और दिल डूबा, कभी कभी पल ये मिले हस्ती में, आओ झूमो नाचो गाओ मस्ती में जिले।
र यहाँ चाहिँ अब हल्का फुल्का डान्सहरू पनि भयो होइन। अनि मलाई चाहिँ आज अलिकति के भयो भयो, कस्तो हेडकेस भएकोले गर्दाखेरि कस्तो भइरहेको थियो, जानु पनि मन परेको थिएन। र पनि अब आन्टीहरू रिसाउनुहुन्छ भनेर चाहिँ एकछिन पुगेर आउँछु भनेर गएर त्यसपछि चाहिँ हामी पनि निस्क्यौँ। र आजको फुल वेडिङ भ्लग चाहिँ यसरी छ। हजुरहरूलाई कस्तो के लाग्यो है? So thanks for watching, bye bye.